अस्ट्रेलियामा पैसा नहुँदाखेरि आफू त जसोतसो जे खाएर बाँच्न सकिएला, तर यो बिरालो पेटहरू पाल्ने गल्ती चाहिँ गर्नु हुँदैन रहेछ हो। यसलाई जे खाएर बाँच भने पनि नहुने, म देखाउँछु है तपाईँलाई। अब हाम्रो चाहिँ पे आउने बेला त हुन हुन लागेको छ, तर पैसा सकिएकोले यहाँ हाम्रो इलेभेनको खाना नि सकिन सकिन लाग्छ होइन। अब उहाँलाई अब यो उहाँको लागि भए पनि अब जसो तसो सामान किन्न जाँदैछौँ आज। हामीसँग पैसा त ब्याङ्क ब्यालेन्स पुरै माइनस माइनसमै छ होइन। अब के कति किन्न सकिन्छ अब हेरौँ है त गएर। अब उहाँलाई भोकभोकै राख्ने कुरो पनि भएन। अब उहाँको यो दाना पानी हो, अब लगभग अन्तिम अन्तिम कुरा छ। अब दुध सुध पनि सकिएको छ। अब जाउँ पसलतिर, के कति किन्न सकिन्छ है त। ल है, अब दोकान जानु अगाडि चाहिँ मैले सोनिसालाई पिकअप गरेँ। कस्तो बबाल मौसम देखेको है।
कस्तो राम्रो देखेको।
के छ सोनिसा?
एकदम ठिक छ।
Welcome to our channel.
तपाईँहरूको हालखबर के छ? म चाहिँ भर्खर काम सकेर आज चाहिँ लक्ष्मणजीले मलाई लिन आउनुभयो अनि हामी जाँदैछौँ आज एल्डी।
Aldi.com.au जाउँ है त। ल, यो क्यामेरा म सोनिसालाई दिन्छु अनि हामी बोल्दै जान सक्छौँ।
हुन्छ।
जाउँ है त।
अहिले चाहिँ यहाँ अटम सिजन स्टार्ट भएको छ अप्रिलदेखि, मिड मार्चदेखि। अनि अटम चाहिँ भन्न मात्र अटम, मलाई चाहिँ हामीलाई चाहिँ विन्टरै जस्तो फिल भइसक्यो। नेपालमा चाहिँ अहिले गर्मीको सिजन छ। नेपालमा गर्मी हुँदा यहाँ विन्टर हुन्छ, यहाँ समर हुँदाखेरि त्यहाँ विन्टर हुन्छ, ठ्याक्क अपोजिट छ। कस्तो राम्रो वेदर, वाउ। अनि आज हामी खासमा एल्डी किन जान लागेको थियो? यहाँ चाहिँ लक्ष्मणजी मेरो ड्राइभर यहाँ हुनुहुन्छ।
हामी अहिले म्यागिल रोडमा इन्टर गर्दैछौँ।
कस्तो दामी देखेको।
अनि हामी जान्छौँ केन्सिङटन गार्डन्सको।
भन्ने कि बेहुला त्यो मेरो बस गयो, तर त्यो बस होइन मेरो, तर होइन, I mean त्यसमा चढ्दिनँ नि त म है, अर्कै नम्बर हो, म भएछु।
तिम्रो होइन?
र हामी चाहिँ कति पछि भिडियो बनाउँदैछौँ साथीहरू, तपाईँहरू कमेन्टमा लेख्नुहोस्, what are you guys up to these days? तपाईँहरूको दिनचर्या कस्तो हुँदैछ आजकल? कतिजनाले अस्ट्रेलिया अप्लाई गरिरहनु भएको छ? हामी कस्तो, we have been so busy with our own work है अहिले। यो चाहिँ मेरो टायर्ड फेस हो।
कति घन्टा काम गरेपछिको फेस हो?
यो मेरो 8 आवर्स काम गरेपछिको।
8 hours.
So we have reached our favorite shopping destination, Aldi.
Aldi.com.au.
यो चाहिँ ग्रोसरी सपिङ सेन्टर हो। अनि हामी नर्मली चाहिँ सपिङ सेन्टर त भन्न मिल्दैन है, ग्रोसरी सप स्टोर हो।
Grocery store.
अनि हामी चाहिँ नर्मली जहिले कामपछि आउने गर्छौँ। अनि मेरो कामबाट एकदम नजिक छ।
तिम्रो कामबाट नजिकै छ नि त।
अनि यही हो हाम्रो पार्किङ स्पट चाहिँ जहिले पनि यही हुन्छ है। हामी चाहिँ we are creature of habit.
हो, यो चाहिँ सोनिसाले मलाई किनिदिएको कालो चस्मा हो है। तर मैले चाहिँ एक्चुली खासै यस्तो चस्मा त मन पर्दैन होइन, तर यो ड्राइभिङ गर्दाखेरि चाहिँ लाउनु पर्ने रहेछ कि। एकचोटि हामी उता टाढो जाँदाखेरि चाहिँ त्यो लङ ड्राइभमा अनि के भएको थियो भन्दा घाम परेर कस्तो पुरै ब्ल्याकआउट जस्तो हुँदो रहेछ कि, देख्दै नदेख्ने होइन। त्यहाँदेखि चाहिँ सोनिसालाई मैले भने कि यो चाहिँ अलि गतिलो किन्नुपर्ने, हेर्नु है, यो पैसा त्यस्तै भइरहेछ।
डियर त्यो भान्सालाई।
यो चाहिँ कति डलर गरी सोनिसा? 2 कि 3?
यो 3 डलरको हो।
सिनबाट।
सिनबाट।
तर काम गर्छ त्यस्तो।
सिन चाहिँ मेरो एकदमै मनपर्ने एप हो। अनि हामीले चाहिँ पहिला सबैजनाले फेसनको लागि सनग्लासेस लाउने होला जस्तो फिल हुन्थ्यो है हामीलाई, तर यो चाहिँ खासमा एकदम नेसेसरी नै रहेछ यो ड्राइभ गर्दाखेरि।
अहिलेसम्म अलिअलि आँखा काम सक्छ।
सो हामी चाहिँ हाम्रो एल्डीमा आइसकेका छौँ।
अनि आज चाहिँ हामी सोनिसा होइन, अब यस्तो भएको छ, हाम्रो आज पैसा आउने दिन, मेरो चाहिँ भोलि आउँछ। यस्तो विडम्बना के छ भन्दाखेरि सोनिसाको चाहिँ आज बेलुका आउँछ, तर अब हाम्रो बिरालोको क्याटको खाना नै सकिँदैछ, अनि हल्का दुधहरू पनि लानुपर्ने छ होइन, बेसिक फलफुलहरू।
मेरो चाहिँ आज आउँछ। बिर्सेँ त।
अनि यहाँ चाहिँ अस्ट्रेलियामा चाहिँ पे टु पे लिभिङ जस्तो हुन्छ कि, तर त्यो चाहिँ म एकछिनमा कुरा गर्छु होइन। अनि हामीले कसरी म्यानेज गर्छौँ फाइनेन्सियल म्यानेजमेन्ट, हामी भित्र गएर हल्का सपिङ गरौँ अनि फर्केर आएर गरौँ ल, कुरा गरौँ।
हुन्छ।
Let's go in.
Okay.
Come with me please.
So यो चाहिँ हाम्रो काम चलाउको गाडी हो, यो हाम्रो दुःख सुखको गाडी हो।
माइक मसँग छ।
केही हुँदैन, यतिकै मलाई रमाइलो लागिरहेको छ आज कति पछि भिडियो बना भएर। यो के भन्छ यसलाई, candid Bits and pieces.
Okay, let's go. यिनीहरू पुरै चाबी लगाएर राखेको हुन्छ होइन, अनि यसरी यसरी यो त्यो पैसा छ नि, यो डलर यहाँ हालिदिएर यसरी मात्र खोलिन्छ कि यो। हामी यसरी यो ट्रली लान्छौँ है। कोल्समा चाहिँ यस्तो गर्नु पर्दैन होइन। यहाँ चाहिँ किन भन्दा ट्रली कलेक्ट गर्ने मान्छे छैन नि त, स्टाफ छैन। यो चाहिँ अलिकति कस्ट कटिङ टेक्निक जस्तो भएर सामान ट्रकमा राख्नुको लागि होइन, यस्तो छ। तिमी अलिक पछाडि बस्यो।
कति काम छ है यो ठाउँ।
फुलहरू ए ला।
ओह ला, फुलहरू नै रहने रहेछ। आज चाहिँ मदर्स डे भएर यो फ्लावर हालौँ न त है। What can we do है?
ए केरा $8को रहेछ त्यो फ्लावर, 8।
कति?
अनि अलिकति केरा लगाउँ है।
किन्नै पर्ने भएर मात्रै होला।
मलाई चाहिँ केरा, केरा अलिकति हुन्छ।
हेर्नु, 399मा छ।
मलाई केरा औधी मनपर्छ। काममा जाँदा चाहिँ जहिले एउटा लगेर जान्छु है। कति गलगते बेच्नु रहेछ अहिले। बब्बाल बब्बाल केरा खिच्छ मिल्छ, मेरो खिच न, ढुक्क भएर खिच न।
डियर, खिच्न त मिल्छ नि है।
अलिकति मोटो मोटो मुरे केरा भन्थे है, अलिकति केरा लान्छ। ओके,
अनि अङ्गुर पनि
यो 449 रहेछ कालो अङ्गुरको।
है। अलिक कम हो कि क्या हो यो पालि सामान?
अनि व्हाइटको 649 रहेछ साँच्चै।
ओहो, ओ यो लगाउँ न त योपालि।
रेडको चाहिँ 449 रहेछ।
के गर्नु यसरी
कतिवटा?
पे टु पे बाँच्ने भएपछि दुइटै लगाउँ क्या हो।
एउटा यो पनि लाने हो त कि दुइटै लाने? चिस्यो। ओके,
ल है डियर, अब मलाई एकछिन कन्सन्ट्रेट गर्छु ल यहाँ।
कति महँगो बङ्गडा, 8 599। अलिक हामी अलि not a रङ टाइममा आयो, के अरे not a right टाइममा आइपुग्यौँ जस्तो छ। के गर्नु, अलिकति लगाउँ है। अब पैसा हामीसँग धेरै पनि छैन आज, अनि यति नै लगाउँ होला। कता कता भागिरहेछौ सोच्छ तिमी, मलाई छोडेर यस्तो उ नगर ल। सामानहरू हो, यता साइकल पनि पाउँदो रहेछ।
अब अहिलेसम्म चाहिँ यो भयो।
दुध अब 11को प्रोटिन बार छ हुन्छ, पर्दैन।
प्रोटिन बारहरू किन्ने कि?
अहिले हामी एकदम एब्सोल्युट बजेटमा किन्छौँ है।
ए ल, Okay.
Okay, follow me. Okay, यस्तो पनि छ होइन।
so
यो त पुरै त्यो ग्रिक वारमा जाँदाखेरि
अब यो के को लागि गार्डन स्ट्याचु रे?
हो नगरौँ न, भालेमा हो झोला पनि रहेछ। यो त अर्को जस्तै suitcase छ त, मैले नेपालबाट आउँदाखेरि ल्याएको जस्तै छ त।
I was just checking how strong it is.
हुन्छ,
हजुर,
म लागेँ है, गएँ। कस्तो देखिरहेको छ? अब नेपाल जानु पऱ्यो।
राम्रो देखाएको छ। यो नि टाउकोमा लाग्छ न। Okay, let's go.
तिम्रो लागि मैले ज्याकेट भेटाएँ। अरे यो लाए चाहिँ तिमीले अर्कै लाउनु पर्दैन। यसको मूल्य रु वान साइज खै कति हो, पैसा कति रहेछ यसको भन्दा?
ए, घर बस्दा लाउने हो त्यो? क्याम्पिङहरूमा होला।
ए स्नगल हुडी रे 29 रहेछ, $30, 29.99।
ए, मलाई कस्तो मन पर्यो,
लिइदेऊ न त ल। सुन्सालाई चाहिँ यो एलडी आउँदाखेरि चाहिँ केही किन्दैन भन्दाखेरि कहिलेकाहीँ चाहिँ के भेटिन्छ र बिच बिचमा यिनीहरू लु यस्तो यस्तो सामानहरू यो हुन्छ।
कस्तो राम्रो के डियर। पिङ्क पाएँ।
तिमीलाई यो साइज ठिक हुन्छ?
14 ठिक हुन्छ मलाई।
14 कस्तो छ यो? सुन्सालाई सुहाउँछ होला त?
कस्तो स्विट क्या। मलाई चाहि पनि रहेको थियो रे हो।
ल
मसिनमा किन्दिनँ अनि हामीसँग पैसा छैन।
हस् है, तिम्रो राख त अगाडि कस्तो देखिँदो रहेछ? सुहाए जस्तो है। ल स्याबास, let's go, let's go. 11को लागि चाहिँ एउटा ड्राई फुड लग्छौँ होइन। कुन चाहिँ लग्ने हो सुन्छ?
ड्राई फुड हामीले पहिला कुन अर्कै ब्रान्डको लिन्थ्यौँ नि, विस्काज के के,
अर्कै लग्छौँ। यो त्यसको खासै विस्कासको छैन है, त्यस्तो मात्र छ।
अनि फ्रिस्किज पनि छैन।
यही एउटा लगाउँ, यो पनि लगाएको छ होइन।
पहिला ट्राई गरेका छौँ है।
एकचोटि चाहिँ भमिट पनि गरेको थियो कि जस्तो लाग्छ।
यो फेरि खान पाएन भने मर्यादा हुन्छ यो।
पेट फुड ओन्ली रे, हामीले खानु हुँदैन रहेछ है।
हो, याक।
यही लगाऊँ न, पछि हामी कोल्स गएको बेलामा कोल्सको वालाले हामीलाई 11को चाहिँ लिटर हो।
हस्
That's all we need हुन्छ।
है ल, चेकआउट टाइम।
हामी पैसा तिर्न अगाडि बढ्दैछौँ। ए त्यो सामान किनेर आइसक्यो होइन। यतिको चाहिँ $100 भएछ है। अब
ठ्याक्क मेरो ब्याङ्कमा पनि पैसा आएछ।
ए, पैसा आएछ। What a good timing. अब हामीलाई चाहिएको सामानहरू, इलेभेनको क्याट फुडहरू किनेर चाहिँ
फ्रुट्सहरू पनि किन्यौँ हामीले। फ्लावर चाहिँ कस्तो ओइलाएको पर्यो, तर अब आज मदर्स डे भएर।
हेर्दा हेर्दै अँध्यारो भइसक्यो है पुरै एकैछिनमा।
एकैछिनमा। अघिसम्म हल्का फुल्का घाम लागिरहेको थियो, अहिले चाहिँ पुरै भइसक्यो। जाडो महिनामा अँध्यारो पनि छिटै हुन्छ।
चाँडो अँध्यारो हुन्छ। बस, म भित्र।
हाम्रो चाहिँ सपिङ सकिसकेको छ।
है, किनियो जसो तसो। अनि मैले चाहिँ खासमा तपाईँहरूलाई के सेयर गर्न खोज्दै थिएँ भन्दाखेरि यो हाम्रो यो स्टुडेन्ट लाइफ अथवा यस्तो अरू लाइफ अस्ट्रेलियामा बस्दाखेरि चाहिँ कहिलेकाहीँ एकदम यो पैसा चाहिँ सकिँदै जाने। अनि यहाँ युजली चाहिँ हरेक विक अथवा हरेक फोर्टनाइट पैसा आउँछ होइन, पे आउँछ। जस्तो अघि मैले भनेअनुसार सोन्साको चाहिँ आज आइसक्यो आउन चाहिँ, अनि मेरो चाहिँ भोलि आउँछ। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले कहिलेकाहीँ चाहिँ यस्तो अब पुवर फाइनेन्सियल म्यानेजमेन्ट भन्ने कि के भन्ने होइन, अब अलिकति राम्रो गऱ्यो भने त राम्रो हुन्छ होला, तर कहिलेकाहीँ चाहिँ कस्तो भइदिन्छ भन्दा पैसा आउँदा चाहिँ एकदम खुसी हुने, पैसा अनि त्यो सकिँदै गएपछि अर्कोचोटि पैसा आउने दिनसम्म चाहिँ एकदम सुक्खा राम हुने हुन्छ होइन। त्यस्तो हाम्रो लाइफमा पनि कति भइरहेको हुन्छ। तर कस्तो भन्दाखेरि त्यो पनि अलिकति प्लानिङ गऱ्यो भने प्लान गर्न सकिन्छ। जस्तो मैले चाहिँ यसपालि बिलहरू तिरेको थिएँ, यताउति गरेको थिएँ, अनि अहिले लास्ट लास्टमा चाहिँ खासै त्यस्तो खर्च त थिएन। अनि कहिलेकाहीँ चाहिँ यो मजा पनि लाग्छ यसरी कहिलेकाहीँ म्यानेज गर्नलाई, रिस्क लिनलाई होइन। अनि जस्तो कहिलेकाहीँ चाहिँ कमनवेल्थ ब्याङ्कमा चाहिँ एडभान्स पे भनेर पैसा आउनुभन्दा 2-4 दिन अगाडि चाहिँ अलिकति लोन जस्तो पनि लिन मिल्छ कि भनेको मैले त्यो लिएको थिएँ।
ए हो र, थाहा थिएन मलाई।
$500 चाहिँ मैले त्यो लिएको थिएँ एडभान्स पे भनेर। अनि पैसा आएपछि उसले त्यो काटिदिन्छ, 5 डलर चार्ज लिन्छ।
काट्छ।
I mean पैसा नहुँदाखेरि त जस्तो इमिडिएट एक्सपेन्सहरूको लागि, जस्तो आजको जस्तोको लागि भयो नि त होइन।
ओ my गड, थाहा थिएन मलाई।
अनि कहिलेकाहीँ बिल हुन्छ। अनि तर त्यो चाहिँ त्यस्तो सधैँ त्यस्तो गर्नु राम्रो होइन, त्यसको पनि लिमिटेसन छ, वर्षमा 10 चोटि कि 12 चोटि मात्र गर्न मिल्ने भन्ने होइन। अनि अर्को कुरा भनेको चाहिँ अब मेन भनेको पेटहरू पाल्दाखेरि चाहिँ अब आफूले त जस्तो खाए पनि भयो, अब यो त्यो पेटहरूलाई पनि केही त किनिदिनु पऱ्यो, त्यही भएर आज हामी आएको हो। अब त्यस्तै हो, अलिकति फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ गर्न सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। अब म घरमा गएर चाहिँ त्यो इलेभेनको पेट फुड त्यहाँ हाल्छु अनि तपाईँहरूलाई देखाउँछु है त। अब घरमा गएर भेट्छौँ हामी है त। Let's go. अब मदर्स डेमा हाम्रो इलेभेन मदरको खाना रिफिल गरिदिएर आनन्दले बस्नु पर्यो। पेट फुड ओन्ली भन्दै रहेछ। है, उहाँ पनि मैदानमा इन्सपेक्ट गर्न आइसक्नुभयो। हेर्ने है इलेभेन, ल सिधै फ्रेस फ्रेस खाना के गर्दै रहेछ है त। भोला मान्छे भन्छ, यहाँबाट खान्छ कि खाँदिनँ त। हावा नपसेको स्ट्रेट फ्रम the factory. यो घैँटो रिफिल गरेपछि अब टेन्सन भएन नि त। यति भएपछि एक महिनालाई त पुग्ला हाम्रो महारानीलाई होइन। अनि यो ढक्कन लगाइदिउँ। अनि यो भाँडो चाहिँ एकदम सही किन छ भन्दाखेरि यो चाहिँ मैले बिहान बिहान पहिला चाहिँ इलेभेन मलाई उठाउन, ए इलेभेन चाहिँ हाम्रो यो क्याटको नाम हो होइन। इलेभेन चाहिँ पहिला पहिला उठाउन आउँथ्यो जहिले बिहान नै 3-4 बजे अनि खाना हालिदिनु पर्थ्यो। तर यो भएपछि चाहिँ मैले टाइमर सेड्युल गरेको छु बिहान, अनि मलाई उठाउन आउँदैन। अनि एपबाट पनि, यसको फोनमा एप छ, वाइफाईको थ्रुबाट चाहिँ के गर्न मिल्छ त भन्दा हेर्नु न कति राम्री छ, राम्री छैन त हेर्नु त ल, सबैलाई हाई रे है। इलेभेन बस्नेत हो यो। यसको नागरिकता प्रमाणपत्र सबै छ, जन्मदर्ता होइन, पासपोर्ट, अनि एपबाट पनि हालिदिन मिल्छ होइन। यहाँ चाहिँ क्यामेरा पनि छ यसरी होइन, क्यामेरा पनि हेरेर हुन्छ यसले खाना खाएको। अनि यसरी पनि थिच्दियो भने खै त यसरी हालिदिन मिल्छ। न न न न न न न न न ल दङ्ग छ यो खाना पाएर, ल मिठो मिठो खाना होइन त। ओके, तपाईँहरूलाई कस्तो लाग्यो त आजको भिडियो? आज पैसा नहुँदाको सपिङ थियो, थोरै एक्सपिरियन्स तपाईँलाई सेयर गऱ्यौँ होइन। कस्तो लाग्यो? अनि अब अर्को भिडियो चाहिँ हामी के को बारेमा बनाउँदैछौँ भन्दाखेरि पैसा आइसकेपछिको सपिङ कस्तो हुँदो रहेछ त, पे हुँदाको अहिले, पे के अरे पे नहुँदाको अहिले र पे आइसकेपछिको सपिङ एक्सपिरियन्स हेर्नको लागि चाहिँ त्यो लाइक, कमेन्ट, सेयर के के गर्न मिल्ने जति कुराहरू गरिदिनु होइन। डिसलाइक चाहिँ नगर्नु, तर भिडियो नै मन नपरेन भन्यो भने त गर्नु, तर त्यस्तो गर्नुहुन्न, ढुक्क छु म है। हामी अर्को भिडियोमा भेट्नेछौँ, त्यतिन्जेल आफ्नो ख्याल राख्नुहोस् है त। अनि सबैलाई मदर्स डेको शुभकामना, अनि तपाईँहरू मदर हुनुहुन्छ भने पनि तपाईँहरूलाई शुभकामना, अनि आफ्नो प्यारेन्ट्सहरूलाई पनि, तपाईँहरूको प्यारेन्ट्सलाई पनि धेरै धेरै शुभकामना है त। Until next time, take care.